यो बेनाहरू सार्ने कि खुर्सानीको है। अन्त त्यो भुवा भुवाहरू ल आज है साह्रै भयो। अब चाहिँ के ओइ ओइ ओइ, के हो, ढोका पनि गाँठे। ल हेलो, नमस्ते, छाजालो, welcome to my Foodie Gursuni vlog होइन। आज पनि फुडी गुर्सुनी भ्लगमा सबैजनालाई स्वागत छ। आज त अप्रिल 24 तारिक है। घाम मजाले घाम लागेको छ, 17 डिग्री छ होइन तापक्रम। आज त यो सबै बेना जति चर्को घाम लाग्यो भने अब यो बेनाहरू सार्छु। यो कति बजी साँच्चै 2 बजेर 36 मिनट गएछ होइन। सबै भयो कि यो गार्डन पनि एकदमै लथालिङ भताभुङ्ग के भन्छ मेसी देखेँ कि है। अब यो बुढोले फेरि अब अर्को अलिकति योभन्दा अलिकति न्यानो मेको सेकेन्ड विकतिर यो कलर पनि गर्नुहुन्छ होला। यो फेन्स पनि गर्नु पर्ला भनेर पर्दैन पर्दैन भन्छ। जान पनि गर्छ कि लास्ट इयर होइन, लास्ट इयर त हो नि लगाएको है, 24मा हो, कति वर्ष भयो। अलिअलि सबै गर्छ कि पर्दैन, यत्तिको भए चाहिँ पर्दैन भनेको क्या होइन। महँगो पनि छ होइन, दुई दुई वर्षको लगायो भने ठिक्क हुन्छ। अर्को साल गरौँ न, यो मात्रै लाउने, यो त अति नै भएछ कि यो खुइले छैन। अनि आज चाहिँ हिजो ल्याएको फुलहरू छ सबै फुल, यो खुर्सानी, बैगुनी भेन्टा होइन, अनि सबै सारिदिन्छु कि आज सारेर लगाउँछु है। साह्रै ल कति नराम्रो देखेको गाडी नि, त्यो गाडीमा चाहिँ चेन पनि बस्न पाएको छैन कि समर लाग्यो है। अब चाहिँ मैदानी जङ्गमा अब लडाइँ सुरु भएन अब मेरो। ल कहाँबाट सुरु, घाम लाग्छ होइन, यता फर्किनु पऱ्यो, यता यता फर्किनु पऱ्यो, यता फेस यता गर्नु पऱ्यो होइन, उता गर्नु पऱ्यो। अब लाउनु पऱ्यो। ल गमबुट त यहीँ छ है, गमबुट लाउनु पऱ्यो। यो कपडा पनि यहाँ छ है। यो ठुलो मैयाको के सेल्फी स्टिक कति ठुलो छ क्या। अस्ति मैले किनेको त अलिकति यो पछाडि अलिक ब्याग नजाने क्या, कस्तो झ्याउ भयो त्यत्रो हालेर। मेरो लागि त 20 पाउन्ड धेरै पनि होइन, यता गएर उता गएर पैसाको कुरै आउँछ फेरि है। यो भ्लग त बनाउनै पऱ्यो होइन, युट्युब फ्यामिली हजुरसँग सेयर गर्नै पऱ्यो। के भने यता राख्नु पऱ्यो मोबाइल क्या। ए भुवाहरू त्यो उठेछ क्या, अनि त्यहाँ यताउता अघि बिहान अघिसम्म ठिकै थियो, अनि यता र उता गरेको यहाँ ऊ रुगा लगाइहाल्यो नि त। त्यो रुखको के त्यो के भन्छ त्यो भएर ऊ त्यस्तो उठ्ने ऊ उठेछ क्या।
म चाहिँ त्यो माथि ह्याङ्गिङ बास्केटमा चाहिँ यो ट्रेलिङ पेटुनिया लगाइदिन्छु क्या कुन्टा है। यो म चाहिँ यो जेरिनियम रोप्नु पऱ्यो नि, पसिना आएको नि त, कस्तो चर्को घाम लाग्छ नि त। यो लगाइदिनु पऱ्यो जेरिनियम। रातो कलरको रातो। दुइटामा यो लगाउँछु जेरिनियम, दुइटामा यो पेटुनिया लगाउँछु। दुईटा लगाउनु पऱ्यो। ए त पनि छ है।
भेन्टा सारिदिनु पऱ्यो हुन्छ होला है। अब त नमर्दै हुन्थ्यो, सारिदिनु पऱ्यो। तिनवटा मात्रै गर्छु है। गमला नि कति किन्नु है। यहाँ सारिदिन्छु एउटा भेन्टा। तिनवटा भए जति पनि पुग्छ ल। यो भेन्टा भयो होइन, तिनवटा भेन्टा भयो। योमा चाहिँ खुर्सानी लगाइदिनु पऱ्यो, खुर्सानी। ल, तिनवटा। एउटा खुर्सानी त यहाँ रोपिदिनु पऱ्यो। यो भएन अब, उम्रिन अब यो सुकी गयो। के आइछ हो? पलाएन अहिलेसम्म त पलाउनु पर्ने हो नि त नि। जरा त छ रहेछ, के हो है? एउटा खुर्सानी त यहाँ लगाइदिनु पर्यो। के लाउनु त यहाँ है? ल, यति भएपछि चारवटा भयो भने ठुलो मैयालाई दुइटा, मलाई दुइटा हुन्छ। यो पुरानो बाँच्यो भने एउटा, त्यहाँ एउटा चार छवटा पर्छ। ए, यो मम्मी के रोप्ने होला हौ? ल, सारेर भ्यायो। योलाई पनि त्यो गमला योमा सारिदिएँ कि होइन। मल त लाउनु पऱ्यो, मल हालेर होइन। यो सार्यो। अब अहिले त कस्तो घामले पोलेर कस्तो थकेला। यो माटो चाहिँ त्यो उब्रियो है। यो चाहिँ अब कता थन्काउने हो। यो चाहिँ यो फुटेको गमला, यो माटो त राख्नु पऱ्यो नि त होइन। फेरि भोलि पर्सि पानी हाल्दा त सबै दबिन्छ होइन। सबै सारेको त ओइले जस्तो भएछ कि, पानी हालिदिनु पऱ्यो। अनि बल्ल पासपुस गरेर अब झुन्डाउनु पऱ्यो। कस्तो थकेला, पानी देखेर होइन। दिदीबहिनीको ग्रुपिङमा फोन मेसेन्जरमा कल आयो है, एकछिन बोल्नु पऱ्यो। यो चाहिँ यहाँ थन्काइदिनु पऱ्यो, पानी चलाउनु पऱ्यो कि, पानी हालिदिनु पऱ्यो कि। त्यस्तो भयो है, मर्छ कि के हो होइन, यस्तो भयो चाहिँ। कस्तो मैला होइन, जाली लगाइसक्यो।
यसलाई झुन्डाइदिन्छु अनि बल्ल पास पुस फेरि पुस्नु पऱ्यो। माकुरो जाली कि हेर्नु न, यहाँ झार्नु पऱ्यो कि। हेर्नु त लपक्कै ल, हेर्नु त जाली। हेर्नु त यहाँ, ए आमा लपक्कै माकुराको जाली है, माकुरो जाली त होला नि। ए लसुन उखालिदिएँ कि यसलाई अलिअलि खनेर यसरी खनेर मल हाल्छु अनि फेरि लसुन रोप्छु कि खानुहुन्छ नि। फेरि दोस्रो तेस्रो पटक काटेको त राम्रै नहुने कि, छ नि जरा त राम्रोसँग नपलाउने कि तेस्रो पटक त। दुईचोटि काटेँ कि मैले। ल ल यति भयो त जति पनि पुग्छ होइन। भइहाल्यो। ल यस्तो थन्कायो। ओहो सकेन भाइ, थाक्यो भाइ। यति गमलामा के अरे फुल सार्न पनि अब त्यो अलिअलि त्यो राख्नु पऱ्यो सानो सानो त्यो पटहरू होइन, गमला भासहरू गमलाहरू। ओहो घाममा भएर टाउको पनि दुखेछ अहिले त, कस्तो वाह वाह पनि आएछ। अलिक बेलुका बेलुका चार, अहिले त 5 बज्न 10 मिनट छ, अहिले 9 मिनट भयो होला। बेलुका बेलुका गर्नु परेछ, घाममा पनि पऱ्यो, टाउको दुखेछ अहिले त, टाउको पनि दुखेछ, वाह वाह पनि आएछ है। थका पनि लाग्यो भाइ, छ्या। ए गर्मीले गर्दा होला है। ए आमा हेर्नु त जामा लाएर के ड्रेस हो?
मकै के ड्रेस हो यस्तो यो? ए रात
नेपाली ड्रेस हो।
लौ।
त्यसो नेपालमा वान सुनौली नौतुना नौतुना कि सुनौलीमा रे किन्दै 4-5वटा ल्याएको थियो। माइली दिदी ठुलो दिदी एक कुन्टा दिएको थियो, मैले मेरो चाहिँ दुइटा तिनवटा थियो, एउटा चाहिँ लाएर फाल्यो, दुइटा थियो, यो चाहिँ अहिले नलाएको थियो।
ए राम। घामले सुकेछ।
मजाले लामो छ कि।
त्यहाँ सारेको?
अँ सारेको। अब हो टाउको दुख्यो, म त वाक वाक आएको छ अहिले त। गर्मी बेकारमा साँझ साँझ गर्नुपर्ने, जाँगर चलेको बेलामा भनेर हो के अरे। ओए अर्को साल त लगाउँदैन, थकै लाग्यो। बुढेसकालले छोइछ, म त सक्दैन अब त। ओहो यो धारा पनि फेरि कति सानो हो कि पानी पनि। यो पनि धोइदिनु पऱ्यो, कस्तो चिल्लो नगएछ कि, बसै बसै रहेछ। बाबीको खाँदाखेरि त दच्याउने हो नि त होइन। त्यो आगोबाट कस्तो सेफ्टी हुन्छ क्या, कोइलो छ भने केही नहुने रहेछ क्या। एमाजोनमा किनेको, धुनु पऱ्यो, साह्रै चिल्लो भएछ। हेत्ते थाक्यो भाइ, my God. आजलाई यहीँ राख्छु होइन, आजलाई सुक्न दिन्छु आज होइन, अनि भोलि अगाडि सार्छु, अनि कता कता राख्ने बल्ल भोलि सार्नु पर्ला होइन। यस्तो गर्छ धेरै थाक्यो। भए पनि बुढो बुढाउनु है, लन्डन जानुभएको थियो, कपाल काटेर आउनुभएछ। त 5 बजे काटेँ, हैट थाक्यो, नुहाउनु पनि मन लागेन। आया, कस्तो थाकेको भाइ, घामले पनि होला। खोइ पानी त, यो साबुन पनि सिद्धिनु लाग्छ के, खनाउनु पर्यो, धोइहाल्नु पर्यो होइन। साह्रै उयो भएछ कि, चिल्लो लागेछ। ल छ कि। चिल्लो लागेछ क्या, सुकाइदिनु पर्यो। ए अब कार्पेटहरू धुनु यी नगई नजाँदो रहेछ कि क्या, मेन यहाँ हो के अरे।
तातो पानी हालिदिउँ?
तातो पानी होइन, कता गयो सानो ब्रस?
हँ?
रगड्नै पर्दो रहेछ कि, रगडेर बल्ल गयो। यी यस्तो त छ हेर्नु, छ्या।
लिसो के तातो पानी हाल्नु कि अलिअलि त्यसमा के?
हँ?
तातो पानी हाल्नु पऱ्यो।
ए गएन है रगड्दा पनि, त्यस्तो बोसो चुहिन्छ त, कस्तो चुहिन्छ नि त। बरु तातो पानी तताउँछु भन्नुभएको छ कि। ए तातो पानी तताएर फेरि यो काठमाथि तान्ने होला सबै फेरि। ए झन् थाकेको बेला यस्तो। अन्त त्यत्रो गमला गिफ्ट ल्याएको मेरो हाउस वार्मिङमा मेरो आफन्त ल्याइदिएको सबै हो।
धोएर राखिदिएको कि राखेको। अब ठुलो दिदीले बेसी प्लान्ट लाउनुहुन्छ, अस्ति पनि 3-4 लानुभएको थियो, लाउनुहुन्छ भने सोध्नु पऱ्यो नलगाए। अब म त नरोप्ने, फालिदिन्छु। माटो यत्रो धेरै छ क्या, अब फाल्नुपर्छ। ए कहिले यो त कति दिन भएर उम्रिसकेको प्याज त कति छिटो। ए हेर्नु त है, 2 दिन कि 3 दिन भयो। ए बुढो त भोक लाएर आउनु भएछ। हिजोको 3टा रोटी छ कि सुक्खा रोटी। ए कफी बनाइदिउँ म नि। ओहो हिरो भएर आउनुभएछ कपाल।
है।
किन? ए त्यो ऊ त्यो छ नि के हो ग्रिस भन्ने के लेखेको हो, त्यसले पनि हुन्छ होला, जान्छ होला क्या।
जान्न कि त्यो अस्ति पनि धुनु पर्ने कि।
अस्ति म त कहिले धोएँ जस्तो लाग्थ्यो त।
मैले यस्तै तातो पनि धोएको अस्ति पनि।
ए हो, बोसो कस्तो नगएको।
जान्न कि बोसो हो कि त्यो जान्न कि
अनि यसो हेरेको त कस्तो उयो रहेछ, चिल्लो चिल्लो देख्यो नि, धोइदिउँ भनेर हो कि।
मैले अस्ति यसरी धोएको यसो त।
गयो होला, भयो अलिअलि गयो भने त्यो ठिकै छ, सुकाइदिनु पठाइदिनु। ए साबुन त गइसक्यो, झाँक्रो चलिहाल्छ फेरि। कफी तताम, कफी तताम।
म जब म त्यो पानी हाल्छु, कफी बनाऊ, त्यो मासु पनि तताएको छु, ढेँडो तताएको छु,
ढेँडो ए रोटी खाने अब यही 5 बजे।
रोटी तताएको दुई चारवटा।
म पनि ओट्स दुइटा, त्यो चाहिँ हेरेको त डेट जान लागेको छ अर्को महिनामा। मेरो रोटी खाने म त भोकै लागेन नि, 12 बजीदेखि 12:30 बजीतिर होला।
रोटी खाइ
दुइटा अन्डा बोइल गरेँ अनि ओट्स खाएर बसेको, दुधमा पकाएर। भोक लागेन क्या, दुइटा पोका ओट्स दुइटा अन्डा। बुढो त भोक लागेछ, कति ठुलो आगोमा लागेछ त नि। ए मासु त्यहाँ हिजोको रोटी हो कि। अनि यो मासु त किन झिकिदिनु भएको? बल्ल कस्तो खुल्ला देखेँ है। ल झ्याल त्यो के झ्याल खोल्दा निकाल्दा यो पर्दा पनि धुनु परेछ अब।
के
सरेपछि एकचोटि मात्रै धोथेँ है। मैला भएछ कि चिल्लो चिल्लो लाग्छ। ल यो त अलिक मजाले घाम लागेको बेलामा मजाले बाहिर धुनुपर्छ
सब बसिया छ, बसिया छ। ओहो कति बिजी त्यहाँ मान्छे, कति आएको मान्छे गाडी
है। ए कफी कति छिटो बनाइछ, कस्तो थाहा गएर के खाने होला। म त पकाउन क्या म्याक मगाएर खानु पर्ला, कस्तो टाउको पनि दुखेछ, कस्तो झ्याउ लाग्यो।
के खाने खाऊ न भरे
त्यति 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 मलाई गर्दा पनि कस्तो थाहा घामले होला पक्का भाइ, त्यस्तो थाकेर जस्तो लागेको थिएन भाइ। लास्ट पनि त्यति गरेको, अहिले त कस्तो थाकेको, टाउको दुखेछ कि घामले पनि होला। कस्तो हेऱ्यो 4-5 बजीतिर गर्नुपर्ने छ।
हामीले नि अनि त्यो टोपी लाउनु पर्छ नि, त्यो त टोपी लगाउनु पर्छ नि, टोपी त जाने टोपी छ त्यहाँ नि के हुन्छ।
ए टोपी पनि छैन, के टोपी लाउनु त नि। बुढोले खाना देखेको मलाई नि अहिले त भोक लाग्यो है। अनि त्यो करी अलिकति मात्रै छ नि त, म चाहिँ ओट्स दुइटा अन्डा अनि साथै सब्जी पनि त्यही ओट्समा हालेर खाएको, यत्रो बोलभरि भयो त्यो। अनि खायो। अनि भरे चाहिँ आज त अन्डा करी होइन फ्राई गरेर त्यसलाई करी बनाउने क्या, त्यो फ्राई गरेर गऱ्यो भने सानो मैया पनि खान्छ क्या। अनि आलु र त्यो करी अनि मजाले घिउ र भात आज खाने प्लानिङ थियो के अरे, खोइ बुढोले अब ढेँडो खाइहाल्नु भयो। अब के खाने, 5 बजे भात खाएर के खाने होला हामी त।
सानोले बिहान मलाई ट्रेनभित्र
अरू खानु पऱ्यो, खानु खानु है। पानी, त्यो पानी त किन फाल्ने होइन, अघि फोरेको पानी के हो, खुर्सानी सारिदिएको त नमरै हुन्थ्यो। यहाँ यो त सारेन, त्यहाँ अलिअलि के अरे कोट्याएर अलिअलि कोट्याएर त्यो मलाएर राखेँ। यहाँ चाहिँ यो चाहिँ नि सारिदिएको थियो, यस्तो भयो। लु यस्तो भयो। हत्तेरी। फेरि यो भ्लग हेर्न लान्छु भन्छ है, सुशील गुरुङ हो।
यस्तो पनि के होला भने के राखेको
उल्टो भएछ कि उल्टो क्या भयो, त्यो मिलाउनु मोबाइलबाट नि मिलाउनु मिल्छ नि बिचरा। अब झुकेर
अनि त्यस्तो किन अर्को नि फेरि
होला तरकारी त अस्तिको हो नि त होइन। लु त्यस्तै भोक लाग्दैन नि बसिराख्ने है।
है भयो।
त्यसो हो नि बुढीले त्यस्तो मिठो गरी पकाएको सब्जी र मासु छ, घर गएर खाने भनेर नि तपाईँ
यस्तो दामी छ त करी।
बाहिर खायो भने 9-10 पुन गइहाल्छ भन्नु न बरु।
ए लाग्छ खाना मिठो हुन्छ,
यहाँ त कति मिठो थियो, अहिले त 4-5 बासी भएर अलिक नमिठो हुन्छ।
खाना मिठो हुन्छ।
हामी चाहिँ आमा छोरी चाहिँ मोमो खाने, बुढो चाहिँ खानुहुन्न अरे। चटनी त बनाउनु पर्यो होइन, दुइटा जति। भोलि त भात खाइन्छ होइन, त्यो भएपछि पुग्छ। खानु रोटी खानुहुन्छ, दुइटा रोटी छ नि त अझै, अनि सब्जी छ अलिकति, अनि त्यही खाने, दाल पनि नपकाइदिनु भन्नुभएको छ, अनि खाने रे चटनी बनाउनु पऱ्यो। ए उस पनि आज चाहिँ सानो मैले म्याकको झ्याउ लाग्यो, खाना पकाउनु नि, म्याकडोनल्ड मगाएर खाऊँ, म्याक खाने सानो मैया भने, अनि मोमो खाऊँ न मोमो भने फेरि होइन, मलाई फेरि झोल मोमो खाइरहनु खानु, अस्ति उहाँ खाएको खानु मन लागिरहेको थियो कि, ठिकै भयो। अलिकति स्टिम पनि खान्छु। अस्ति नै जाँदाखेरि ल्याएको बफ मोमो पनि छ, 9 8 9 9 10वटा छ होला, त्यो धेरै दिन भयो, त्यो पनि खानु पऱ्यो। अनि मेरो सम्धिनी दुईजना सम्धिनी जुन पठाइदिनु भएको मोमो छ कि, त्यो पनि बनाएर खानु पऱ्यो, स्टिम पनि अनि झोल पनि बनाएर खान्छु है। कस्तो हुन्छ झोल चाहिँ, दुई तिनचोटि पकाएर खायो होला, आज चाहिँ कस्तो हुन्छ है। अब चटनी बनाउनु पऱ्यो होइन। ल चटनी बनाउनु लाग्यो मैले चाहिँ अलिकति अदुवा लसुन अनि टिमुरको धुलो पनि राखेँ, अनि खोर्सानी अनि दुईवटा त्यो आइबर्स खोर्सानी अनि एउटा डल्ले फ्रोजन गरेको होइन, अनि नुन राखेँ। अब पकाउँछु मजाले, नपाकेन्जेललाई। अब धुप पनि बाल्नु पऱ्यो, अनि मोमोको भाँडा लिएर आउनु पऱ्यो है। कति बज्यो? ठ्याक्क 6:30 हुन 1 मिनट छ है। अझ पनि कस्तो चर्को घाम लागिरहेछ क्या, दिन भयो कि सुकेन। यो पनि कति मैले सफा गर्नु छ भने अस्ति त्यो सानो उहाँ अब माथि कोठामा पेन्ट गर्नुभएको थियो नि त बुढोले। मोमो भाँडा रातो सानो के हो? ए ए ए ए पेटुनियम साँच्चै कहाँबाट निकाल्यो? अस्ति त थिएन त। यो चाहिँ फेरि के हो? बिर्स्यो होइन, के को बिउ हो? म्याङ्गो यता राखेको यो ल छैन भन्नु पऱ्यो। बुढोले मोमो खान्न भन्नुभएको छ। अब आमा छोरीले दुइटा दुई लेयर के भन्छ, दुइटा भयो हुन्छ, पुग्छ होइन। ल कस्तो झोल मोमो खाइराख्नु मन लाग्यो, लागेको बेला ठिकै भयो। यो लसुनको पात ठ्याक्क याद आयो क्या, किन फाल्ने होइन, मजाले भोलि सब्जीमा खाने मिठो हुन्छ। ल ठिकै छ। ए खुर्सानी त है मर्छ कि क्या भाइ। ल चटनी पनि पाकेँ, ए के चटनी अरे गोलभेडा पनि पाकेँ होइन। अनि यता मोमोको लागि पानी बसालेको, अनि अलिकति अब झोल मोमोलाई अलिकति भट्ट पनि भुट्छु भनेर होइन, भट्ट भुट्छु। ए बदाम कता गयो? अनि बदाम पनि अलिकति राख्छु है। म चाहिँ अब दुईजनाले हो के अरे बुढो खानुहुन्न अरे, खायो भने स्टिम अलिअलि खानुहुन्छ होला, खाऊ भन्नु पर्ला होइन। अनि दुईजनाले अलिकति झोल बनाउँछ होइन। अनि प्याज अनि लेमन, अलिकति अदुवा लसुन अनि खुर्सानी, टमाटर पनि एउटा मात्रै राख्छु। त्यसपछि म टिमुरको धुलो पनि राख्छु अलिकति, अनि भट्ट पिस्छु होइन। यति भएपछि एकैचोटि ब्लेन्ड गरिदिन्छु। अनि भट्ट अनि बदाम अलिकति अनि तिलको धुलो राखेर बनाउँछु। के अरे उस राख्ने कि नराख्ने, चिकन क्युब पनि छ कि, चिकन क्युब हालेको पनि मिठो हुन्छ कि, राख्नु कि आज चाहिँ नराख्नु पऱ्यो चिकन क्युब होइन। अनि ल भिडियो लास्टसम्म हेर्नु है। अलिकति मेथी पड्काइदिन्छु, मेथी है। प्याज र खुर्सानी राखिदिन्छु। प्याज पनि हल्का फ्राई भएपछि अदुवा लसुन राखिदिनु पऱ्यो। झन् लसुन अलिकति सानो सानो गरेर काट्छु भनेर बिर्सेछु क्या, ठिकै छ। कस्तो लसुन के झन् ठुल्ठुलो भएर अलिक मजाले के अरे भुट्न पाएन कि, ठिकै छ। प्याज डढी भ्याए। अब जिरा धनियाँ पाउडर होइन, अलिकति धुलो खुर्सानी, बेसार पनि राखिदिनु अलिकति होइन, बेसार, टमाटर। कस्तो झन् त्यो लसुनलाई अलिकति भुट्छु भन्दाखेरि प्याज अलिक बढी डढी गयो। अब स्वाद अनुसार नुन है, अलिकति बदाम र भट्ट राखिदिन्छु कि त्यहाँ भुट्दा टमाटर पाकुन्जेलसम्म यो पनि अलिकति सफ्ट हुन्छ कि भनेर के ग्राइन्ड गर्न होइन। ल अलिकति ढाक्दै पकाउँछ। अब लसुनको पात पनि राखिदिन्छु, हल्का टिमुरको धुलो है, टिमुरको धुलो पनि राखिदिएँ।
पाक्न लाग्यो होइन। अलिकति स्प्रिङ अनियन है, बुढोले पकाएको अलिकति पनि हालिदिन्छु। गरम मसला, तोरीको धुलो हो क्या, घरै बनाएको, तिलको धुलो राखिदिएँ है। अनि हल्का 1 मिनट जति पकाउँछु कि है, पकाएर पानी राखिदिन्छु। अब झोलको लागि पानी राख्छु है। अनि 3-4 मिनट पकाउँछु, 3 मिनट जति पकाउँछु। म चाहिँ यहीँ ब्लेन्ड गरिदिन्छु कि है। अब यसरी ब्लेन्ड गरिदिएँ होइन। फ्रोजन धनियाँ हो कि, फ्रेस भयो भने अलिक मसिनो काटेर राखिदिन्थेँ होइन। ठिकै छ ल। अब सरर कागती, अलिकति कागती राखेँ होइन, यस्तो छ है। ल अलिकति बेसन नलागेको होला होइन, धुलो खुर्सानी राखेन होइन। ल यस्तो गर्छु। अब टेस्ट गर्छु म, नुन लाग्यो कि लागेन चाख्नु पऱ्यो नि। मोमो पनि पाक्यो है, 25 मिनट अलिकति बढी भयो। हो यो त यो चाहिँ पोर्क हो। पोर्क हो चिकन हो, ए उसो बफ र चिकन यो चाहिँ है। ल म चाहिँ झोल राख्छु है। यहाँ चाहिँ यो चाहिँ बफको यो दुइटा, यो चाहिँ चिकनको, यो त खै पोर्क हो कि कुखुराको थाहै भएन भाइ। है म राख्छु अब, बुढो खानुहुन्न रे। ल वाउ, ल ल कस्तो यम्मी देखेँ होइन। ल ल मोमो खान लागेको होइन। झोल मोमो त होइन मिठो नहुने होला जस्तो देखेको छ। ट्राई गर्नु सानो है। ल ल युट्युब फ्यामिली है, खानु सानो यो ट्राई गर्छु। सेला ठिक्क भएछ, बेसी तातो तातो पनि खानु सक्दैन क्या। निदो लाग्यो होइन, म फेरि निदो लाग्यो, हिजो 4 बजी सुतेको। सानो ठुलो मैयाको भिडियो आएर चाहिँ विवाहको झन् दुई दुई घन्टाको छ क्या
झोल मोमो मिठो रहेछ।
झोल मोमो है। मैले नुन चाख्दा ठिकै भयो हो है।
झोल चाहिँ मिठो भएछ। म चटनी हालेर खाएको।
ए सरी युट्युब फ्यामिली पर्फेक्ट है। क्या मिठो भएछ है।
सही भएछ। रेस्टुरेन्टभन्दा दामी।
रेस्टुरेन्ट भन्दा दामी। यो के को के कोमा पोको रहेछ गोलो त। कस्तो मिठो भयो साँच्चै हो। अझ ट्राई गर्नु त यसरी।
डेली के खानुहुन्छ भरे?
यस्तो मोमो छ नि, त्यो मोमो खान दिने हो।
त्यही बफको?
रोटी रोटी खान्छु भन्नुभएको छ, दुइटा अझै छ कि रोटी, सुक्खा रोटी अनि सब्जी छ, दाल नपकाऊ भन्नुभएको छ, त्यसो खान्छु भन्नुभएको छ। अनि अब त्यो मोमो दिनु, मोमो छ नि, क्या मिठो हो ल, कस्तो झोल खानु मन लाग्यो। ठ्याक्कै सानो मैले मोमो खाऊँ के अरे म्याकडोनल्ड खाऊँ भन्नुभयो त मोमो खाऊँ न मोमो मम्मी भने नि ठ्याक्कै फेरि मलाई मैले अघि मैले हो कि म्याकडोनल्ड खाऊँ न भनेर, अनि तिमीले मोमो खाऊँ न भन्यो नि त।
मलाई खोला माथि नखानु भन्नु। ए हजुरलाई ए चटनी हालिदिउँ चाहिँ हजुरलाई।
यहाँ छ मैले यो खानु झोल पनि मिठो भएछ। अहिले त शीतलै भएछ नि त, यस्तो गर्मी हो भन्थ्यो कि सानोले। क्या मिठो छ। बफको मोमो अर्कै टेस्ट हुने भयो बफको झोल यति भयो। बुढोलाई अलिकति हुन्छ होला, बुढोले दिनु पनि राखिदिनु पऱ्यो। म त मोमो खानु है भन्नुभएको छ, भोक लाग्छ नि 5 कति बजीतिर खानु हो? सुत्दाखेरि 9-10 बज्छ, 8-9 बजी भोक लाग्छ। झोलै क्या मिठो हुनु।
के के हाल्नुभएको झोलमा?
अलिकति बदम, अलिकति भट्ट अनि तिमुल,
त्यो हालिनै पर्छ र बदमहरू?
बदमहरू हाल्दो रहेछ कि, बदम भट्ट।
ए।
ए बदम त खै भट्ट हाल्दो रहेछ। फर्स्टचोटि मैले बनाउँदाखेरि भट्टको यति धेरै हालिदिएको, भट्टको गन्ध आएर अनि कस्तो न कस्तो कस्तो टेस्ट आएको कि। अनि तिल पनि धेरै भइगएको है, बदम के अरे भट्ट धेरै भइगएको कि।
तिलको फ्लेभर कस्तो मिठो आउँछ बहिनी। तिर कि टिमुर हो?
तिर पनि टिमुर। अनि हल्का डेली बनाएको गरम मसला। मैले आज यो अहिले चाहिँ उस हालेन क्या, चिकन क्युब।
चिकन क्युब मिठो हुँदैन होला।
मिठो हुन्छ, मिठै हुन्छ है। ए, यहाँ पनि।
तर थाहा छ, चिकन क्युब हाल्यो भने झन् उस हुन्छ कि चिकन क्युब पानीसँग मिसाएर हाल्ने।
अब मिठो हुन्न होला है। अनि मिठै भयो क्या है। कस्तो मिठो भएछ साथै।
एकदम।
नुनिया टिमुर।
अझ ल्याइदिन्छ हो।
भयो, डेढ राख्दिउँ। भक्कु। टाउको दुखिरहेको। ओहो, क्या यम्मी भयो। प्याज डढी गएर अलिक मिठो हुन्न कि जस्तो लाग्थ्यो क्या, मिठो भएछ त। नुन कस्तो भयो नुन?
केमा? चटनीमा? ठिकै भएछ।
ढाँसीको कुखुराको पोको। कुखुराको चटनी चाहिँ जे होस्, मेरो चाहिँ मिठै हुन्छ जे होस्। कहिले कहिले त्यो टमाटर अनुसार पनि हुन्छ क्या होइन, त्यो टमाटरको स्वादले पनि अलिकति कहिले कहिले अलिकति टेस्ट दिन्छ है। चिकनको। बक्को। टिभी हेर्न पाएन। सही पिरो भएछ। बुढो पिरो हुन्छ। अब यो पनि पोकको कुखुराको बफको है। ल, युट्युब हेर्ने यति खान्जेलसम्म त लामो हुन्छ होला होइन। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला होइन। यति भन्दै आजलाई बिदा चाहन्छु। शुभरात्रि, बाई बाई। अन्त्यसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद।